जन्मन्छ रे मरन्छ भन्ने त सबैलाई थाहा हुन्छ, तर मान्छे फिक्स यही दिन मरन्छ भन्ने थाहा नाइ हुनु। तबै लेखा मान्छे जन्म्या दिनबटै नमरुन्ज्यासम्म सङ्घर्ष गरिराखन्छ। भनिन्छ मान्छेको जिन्दगी भन्या सङ्घर्ष हो। मद्द्या मिति थाहा नभया हुनाले मान्छे नमरुन्ज्यासम्म सङ्घर्ष गरिराखन्छ र सङ्घर्ष गद्दा गद्दा यी धरतीलाई बाई बाई गरिबटी झान्छ। बेलीका दिन त मुइ लै निकोइ थ्या, सबै साथीनसित बसिरैथ्या, सबै साथीनसित रमाइलो गद्दु लाथ्या, मनमा ठुला ठुला सपनाहरू सोचिरहेका थ्या, सबैका माझमा हाँसी हाँसीबटी बसिरहेथ्या। भोलका दिन मद्दु हो भणिबटी मद्द्या मिति बेलका दिन थाहा नाइ थ्यो। यो परानी हावा रहेछ, कालले उडाइ लैग्यो। सङ्घर्ष गद्दा गद्दा ढलेको जिन्दगी हो। घिट्कीलाई उडलो परान हिरन दिन्या बेला, छाडी झौलो धरतीको धरान हिरन दिन्या बेला। मेरो लास भाइर गाडी काठमाइ बादन्ना प्रिय, बटोल दिए ओछ्यान सिर्यान हिरन दिन्या बेला, घिट्कीलाई उडलो परान हिरन दिन्या बेला। गाउँका सबै गाउँले खेडिया, उल्ला पल्ला तल्ला मल्ला घर सबै घर रुवाबास चली गाउँमा। मेरा घरका खलानमा मलामी खेडिया, गाउँल्यानको ताती लाग्यो र बिस्तारै मेरो लास भित्रबठे बाहिर निकाल्यो। मेरो लासलाई सुनपानी हिरन चखायो। बाबा मेरा बारेखा बसिबटी भक्कानी बेर रुन्ना थ्या। इजा मेरा मेरो लास हेर्न नसकिबटी भित्र काठौनी रुना रुनाइ बेहोस होइरहेथ्या। सुवा मेरो लासलाई अङ्गालो हालबेटी छाती पिटी पिटी कराउन हाल रुन्ला थी। दिदी बहिनीन भित्रखा बसिबटी रुन्ला थ्या। मेरा मलामी साथीभाइ सप्पनुका आँखामुनि आँसु भरिरहेथ्या। पल्ला घरा भाउजू तिनुन सप्प लागिबटी मेरो सुवालाई मेरा लासबटे छुट्याइबटी सिन्दुर पुछिदियो, हातमुणका लाया चुडा फुटाइदियो रे लायाका सप्प गहनाहरू निकालिबटी राखिदियो। रे उसै बेला सप्पै मिलबटी मेरो सुवालाई मजाले लज्या खाटोमा राख्यो। रे भाउजू तिनुन सप्पै सम्झाउनु पस्या, जन रोइ, रोइबटी के हुने हो, मद्द्या मान्छे मर्ग्यो, कालले लैझाइहाल्यो, कालबैरी इसोइ छ भणिबटी सम्झाउनु पस्या। मद्दु एक संसारको रीत हो, प्रकृतिले दिया रीत हो, तसो जन गर भणिबटी उलाई सम्झायो बुझायो। मेरा मलामीनले पारे घरा परौन है एक बाँस काटिबटी ल्यायो रे तै बाँसमा मेरो लास बाँध्यो। मेरा हणौन लगाएका महँगा महँगा कपडा फुकालिबटी मेरा लासलाई त्यो धौलो कात्रो ओढायो। चिल बाट लामो बनाइबटी बाटामुणि फिज्यो। एकजनाले बुर्कीको छाप्रो सुमा आगा आगा लाग्यो रे तैपाछा चिल बाट उचाइबटी बाट लाग्या। उतिपाछा मेरो लासलाई उठायो। उतिपाछा लाग्या सबै धूपबत्ती दिन्या मलामी छिड्को लैझाइ गया। बाटाभरि मलामीको ओहिरो लाग्यो। बाटाभरि बुर्की पोख्दु पस्या, डाँड हाल्दु पस्या। तसोइ गरी मेरो लासलाई मसानसम्म पुर्याइसकाल्यो। सबै मलामी मिल्या चिहानमाइ चिता रेडी गर्यो। मेरा लासलाई बिस्तारै चितामा राख्यो अनि डिजल छर्कीबटी धपधपी आगोले जलायो। चिहानमा धुवा बनी उड्छ जिन्दगानी, छाडेर संसार पनि उड्छ जिन्दगानी। चिहानमा धुवा बनी उड्छ जिन्दगानी, छाडेर संसार पनि उड्छ जिन्दगानी। प्रकृतिको नियम बराबरी सबलाई, गरिब होस् या धनी उड्छ जिन्दगानी, चिहानमा धुवा बनी उड्छ जिन्दगानी। मेरो लास खरानी होइबटी झडिसकिग्यो। मलामी सबै गङ्गाका छालामै हड धुन पसिग्या। मु जलाया चितालाई बगाइहाल्यो। रे उतिपाछा सबै मलामी आफ्ना आफ्ना घरतिर लाग्या। सबैले छाक छाड्यो। तै दिन मेरो गाउँ अन्यारो होइरहेथ्यो। 3 दिन पाछा तेवापानी बनायो। 7 दिन पाछा सते खुइयो। दशाँ दिनमा सबै चोखी गया रे मुलाई झिक्कै झिक्कै सम्झने साथीहरू सबै बिसद्दु पसिगया। मुइ मर्या कसैलाई फरक नाइ पड्यो। मुलाई दुनियाँले बिसरे भुटले मेरी जुन जसी प्यारी सुवाले कभै नाइ बिसरिसक्दी रे मेरा भगवान सरह इजा बाबालाई कभै नाइ बिसरिसक्दा। खान्ज्या, सिन्ज्या, बसुन्ज्या, मुसित साथीभाइन कसै धेकुन्ज्या, एक मुन्या भक्कानी बेड रुनान, सम्झिरनान।
जिन्दगी के छ यार, जिन्दगी के छ यार, जिन्दगी के छ यार। नमस्कार सम्पूर्ण मेरा आत्मीय प्यारा प्यारा साथीहरू, आमा बुबा दाजुभाइ सम्पूर्ण सम्पूर्णमा म अमरअमृत घरडीको नमस्कार। यो एउटा खालि काल्पनिक कथा जस्तै बनाएको छु, यसलाई कुनै अन्यथा नलिइदिनुहोला। कस्तो लाग्यो बरु सुझाव सल्लाह र प्रतिक्रिया भने दिन नभुल्नुहोला। हस् त, धन्यवाद।